हामी पनि आएको र त्यसै कसो त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
म
यहाँ यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी पख्नु न,
ल त ठिक छ। ल अहिले ल हुन्छ, त्यो मिलाउला, त्यो म हेरौँला।
छुट्टै सुनौँला है हजुरको कुरा।
पख्नुहोस् न, पख्नु राजा, पख्नुहोस्, हाम्रो पनि छ कुरो यहाँ। किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो। सबै अनावश्यक आयोजनाहरू कटौती गरेर अब
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका खोल्टीबाट चिट लिएर हालेका बजेट उहाँहरूका आवासीय, हाम्रा गाउँले त उहाँ चाहिँ फेक्टरीहरूका बाटाघाटा
थानप्रसादजी, अहिले तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ हाम्रो कार्यक्रम।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको, यहाँ हामीले पनि आएको र त्यसै कसो त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
म अहिले तपाईँसँग कुरा गर्छु।
यहाँ डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ, फेर्नुपर्छ। यहाँ पख्नुहोस्, पख्नुहोस् न, पख्नुहोस्, कस्तो कुरा हो?
ल।
त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले जुनले गर्नुपर्छ उहाँहरूलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्रै काम गर्ने। हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के गर्नुभयो, 7वटा जिल्लामा मात्रै बजेट हालेर पठाएको हो कि यहाँ? यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन भएको नि यिनै गर्दा भयो।